ज्योतिको राज्यको शक्तिको प्रदर्शन। Power, demonstration spirit, fires and power. Touch, touch. आगोहरू झर्दैछ स्वर्गबाट। मराकाठया सफाकाठा रेफेकाठोसा। परमेश्वरको उपस्थिति, प्रभुको ज्वाई, आश्चर्यका, दुष्ट आत्माबाट छुटकारा, रोगबाट छुटकारा, Encounter revival fire, touch fire. परमेश्वरको महिमाको शक्ति, Baptize fire, new creation ecclesia. अन्य भाषा बोल्न के छ भन्नुहोस् त? आवश्यकता छ। जति तपाईँ अन्य भाषा बोल्दै जानुहुन्छ तपाईँ राम्रो हुँदै नयाँ हुँदै नयाँ हुँदै जानुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँहरूको के के महसुस गर्नुभयो अघि जब अहिले तपाईँलाई मैले देखाएँ, जब म नयाँ भाषा बोल्दै थिएँ पुरा करेन्टहरू जाँदै थियो, म माथि ऱ्याङ्कमा जोडेर मेरो हात पुरै लक भइरहेको थियो, अनलक भइरहेको थियो। आमेन। जब मैले हालेलुया एउटा शब्द निकै मान्छे उछिँदै थिएँ, के हो भन्नुहोस् त? म माथि जोडिँदै थिएँ। तपाईँ ध्यान तपाईँको कहीँ नभड्काउनुहोस्, प्रार्थना गर्नु चाहिँ जानुहोस् एक्लै एक्लै, ढोका थुन्नु एक्लै। आमेन।
आमेन।
जब तपाईँको अन्य भाषामा बोल्या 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 गर्नुहुन्छ, तपाईँको विचारहरू बन्द गर्नुहुन्छ, सबै विचारको ढोका बन्द गर्नुहुन्छ, गुप्त कोठामा गएर प्रार्थना गर्नुहुन्छ, विचारको के सबै ढोका बन्द गर्नुहुन्छ। जब तपाईँ अन्य भाषामा मात्रै एक मन एक ध्यानमा गर्नुहुन्छ, तपाईँ नयाँ डाइमेन्सनमा टेक्दै जानुहुन्छ।
आमेन।
जब प्रभु येशू 6 बजीबाट प्रार्थना गर्न थाल्नु भएको थियो मेरो प्रिय मान्छे, 3 बजीसम्म, जब 3 बजीबाट 3 बजी राति प्रार्थना गर्न सुरु गर्नुभयो, जब बिहान हुँदाखेरि जब समुद्रमा हिँड्नुभयो, उहाँ नयाँ डाइमेन्सनमा चढिँदै हुनुहुन्थ्यो।
हालेलुया।
आमेन। एक दिन चेलाहरूसँग सुन्नुहोस् है, पत्रुस, यूहन्ना, याकुबसँग प्रभु परमेश्वर के गर्नुभयो? डाँडामा प्रार्थना गर्न जानुभयो। प्रार्थना गर्दा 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 पत्रुसहरू झुलिरहेको थिए। प्रार्थना गर्दा गर्दा उहाँको रूप परिवर्तन भयो। आमेन। उहाँको रूप त त्यो हिउँले पनि सेतो पार्न नसक्ने सेतो प्रकाशमा भयो, लाइटमा परिणत। केले भन्नु त नयाँ डाइमेन्सनमा टेक्नु भयो। भाषा बोल्दा बोल्दा बोल्दा। हालेलुया। उहाँले प्रार्थना गर्दा गर्दा के भयो? कहाँ उ गर्नुभयो भन्नुहोस् त? पानीमा हिँड्नु भयो।
पानीमा।
आमेन। अनि आज तपाईँ भाषा बोल्नुहोस्, बोलिरहनुहोस्, बोलिरहनुहोस्, बोलिरहनुहोस्। सबैभन्दा ठुलो म तपाईँलाई बताउँछु, तपाईँ परमेश्वरसँग प्रार्थना गर्नु। सेकेन्ड अब त प्रार्थनाको त्यो जुन अभिषेक पावर छ त्यसलाई कन्ट्रोल गर्नको निम्ति त्यो नचुहेर नगोस् भनेर तपाईँले वचन पढेर वचनको अधीनमा रहनुपर्छ। आमेन। आमेन। यो पुरा इलेक्ट्रिक पावर छ मेरो शरीरमा, पुरै पावर छ, पावर छ। आमेन। त्यो शरीरमा पुरै पावर छ। तपाईँलाई हेर्नुहुन्छ भने सृष्टि त्यहाँ बस्नुहोस् तपाईँलाई अझै परमेश्वरले अझै प्रार्थना बहुत धेरै गर्नुहुन्छ। मैले धेरै आत्माले धेरै घरमा प्रार्थनाहरू गर्नुहुन्छ नेपालमा। नयाँ डाइमेन्सन बस्यो यहीँ आउनु, नयाँ तपाईँको नयाँ हो त्यो हुँदैन। उफ्रिनुहोस्। जब तपाईँले हात माथि अप्छ, जब तपाईँले त्यति मात्रै बस्यो, तपाईँ बोल्ने, तपाईँ शान्त रिसिपमा बस्नुहोस्। मुखको शक्ति हुन्छ, तपाईँलाई मुखको हरेक शब्दको शक्तिमा परिणत हुन्छ। म केही भन्दिनँ उहाँको अगाडि गएर एउटा शब्दमा बोल्दैछु त पावरहरू उहाँको जीवन आउँछ, उहाँ खडा रहन सक्नुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। यस्तो शब्दमा पावर हुन्छ। तपाईँ आउनु, आउनु। मैले हालेलुया भन्ने एउटा शब्द म निकाल्नेछु, पावर हुन्छ। के पनि गर्दिनँ यहाँ हालेलुया, हालेलुया। Power okay, power हुन्छ। हालेलुया शब्द, हालेलुया। परमेश्वरको शक्तिहरू यसरी मेनिफेस्टेसन हुन्छ। तपाईँले उहाँलाई मात्रै भने त जसरी उभिन्न, तपाईँले देख्नुहुन्छ तपाईँको शक्ति। जब अन्य भाषा बोल्दै जानुहुन्छ तपाईँ माथि अर्कै संसारमा कुर्सीमा हुनुहुन्छ। आमेन। जब तपाईँले शब्द निकाल्न सुरु गर्नुहुन्छ बहुत ट्यालेन्टहरू जान सुरु गर्छ। हालेलुया। तपाईँको विश्वासले रिसिभ विश्वास, जब विश्वास तपाईँले गर्नुहुन्छ महान हुन्छ। जो त्यो उभिनुहोस् त। अझ तपाईँहरू यति धेरै तपाईँको शब्दहरूमा वर्सिप गर्ने व्यक्तिहरू के हुनुहुन्छ? सफिरा एल्फेरिया उठ्नु सफेरियाबाट। हालेलुया, हालेलुया, हालेलुया। सफेरिया लेफ्रेसफ्रेटिरिया सादा लेफ्रेसिफ्रियाटा। कल्पना आउनुहोस्, तपाईँलाई त धेरै चाहिन्छ, दुई तिन गाह्रो भएछ, आउनुहोस्। स्वर्गमा जब हालेलुया गाइन्छ, कल्पना ल ल हालेलुया शब्द कस्तो हुन्छ? राजुहरू, राजु पछाडि हेर्नु, हेर्नु। हालेलुया शिशिया लेफ्रिया मन्देरियासा। हालेलुया। यो ग्लोरी हो, यो ग्लोरी हो। होटल ओपन भएको छ, पुरा मात्तिनु भएको छ। तपाईँ धेरैजना तपाईँ उभिन सक्नुहुन्न, कतिजना उता यसो गरेर हल्लिनुहुन्छ। मातेको मान्छे यस्तो हुन्छ। डाकमतीले तपाईँ पवित्र आत्माको अभिषेकले मात्तिने। हालेलुया, आमेन। पवित्र आत्माको आगोले हो मात्तिने हो। आमेन। पवित्र आत्माको शक्तिले।